गत मङ्सिरको पहिलो साता नेपाल वातावरण पत्रकार समूहको भणिमण्डल ललितपुर स्थित कार्यालयमा बिहानै झण्डै एक दर्जन पत्रकार जम्मा भए। यो टोलीको गन्तव्य पोखरा थियो अनि उद्देश्य पोखरा र फेवातालको माथिल्लो तटमा भए गरेका कामबारे जानकारी लिनु। टोली आफ्नो गन्तव्यतर्फ अघि बढ्यो। गाडीभित्रै भए पनि हामीले एका बिहानै काठमाडौँको धुलोसँग सामना गर्नु पर्यो। कलङ्की थानकोट सडक विस्तारको काम भइरहेकाले हामीसँग यसको विकल्प थिएन अनि पृथ्वी राजमार्गमा ठाउँ ठाउँमा जाम। यो काठमाडौँ जाने आउने मानिसले यात्राका क्रममा भोग्नै पर्ने समस्या हो। केही बेरपछि धुवाँ धुलो अनि जामबाट मुक्ति पाइने आशाका साथ उत्साहित हुँदै हामी अगाडि बढ्यौँ र पोखरा पुग्यौँ। पोखराको लेकसाइडमा हाम्रो बसाइ भयो। लेकसाइड पोखराको ठमेल नामले समेत परिचित छ। हामीले त्यहाँको रात्रि जीवनलाई केही बेर निहाल्यौँ। धेरै विदेशी पर्यटकहरूको रोजाइमा पर्छ पोखरा सहर। पछिल्लो समय नेपालीहरूमा पनि घुम्ने संस्कृतिको विकास भएको छ। नेपालीहरूको पनि पहिलो रोजाइमा पोखरा नै पर्छ। यसपटक हामीले बिहानी पख देखिने पोखराको सौन्दर्यलाई निहाल्ने मौका पायौँ। बिहानै 5 बजे उठेर लाग्यौँ विश्व शान्ति स्तूपा रहेको डाँडातिर। हामी पुग्दा केही नेपाली र विदेशी पर्यटक पनि पुगिसकेका रहेछन्। पोखराको सौन्दर्य एकै स्थानबाट निहाल्न सकिने ठाउँ हो यो। तर यहाँबाट सम्पूर्ण पोखरा र त्यसमा समाहित भएको सौन्दर्यलाई आँखाभरि सजाउने हाम्रो रहर पूरा हुन सकेन। पोखरा कुहिरोभित्र लुकेको थियो। पोखरा सहर, फेवाताल, धमिलो लाग्ने हिमाली श्रृङ्खला अनि उदाएर पनि नउदाए झैँ लाग्ने सूर्य। सूर्योदय र फेवातालमा माछापुच्छ्रे हिमाल टल्किएको हेर्न हामी आतुर थियौँ। तर पोखरा कुहिरोभित्र लुकिरह्यो। हामीलाई लाग्यो कुहिरो पनि पोखरा हेर्न आएको होला। डाँडाबाट पोखरा हेर्न नपाए पनि पोखरा र फेवातालको अवस्था र समग्र वातावरणका विषयमा धेरै जानकारी पायौँ हामीले। पोखरामा भएको आम सञ्चारमा वातावरणीय मुद्दा विषयक कार्यशाला गोष्ठीबाट हामीले यो जानकारी लिएका थियौँ। विज्ञ, विशेषज्ञ र सरोकारवालाहरूले यसबारे आफ्नो ज्ञान र अनुभव बाँडेका थिए।
गजबको फिचर पठाउनु भयो। बडो रमाइलो के भयो भने त्यो फिचर मैले त्यो अङ्कमा राखिनँ, अर्को अङ्कलाई भनेर घचाडेँ, किनभने फोटो गजब थियो। तर मेरो फाइलबाट त्यो फोटो र स्टोरी नै चोरियो। केही हप्तापछि, 3-4 हप्तापछि अर्को पत्रिकामा स्टोरी छापिराखे। अनि त्यो त मैले देखिनँ, यो रमेशजीले यहीँबाट खबर गर्नुभयो, के हो म तपाईँ कहाँ स्टोरी पठाउँछु अर्कै पत्रिकामा छापिन्छ के भयो? अर्थात् अब त्यो अरू डिटेलमा जान्न, फेवाको स्टोरी चोरी पनि हुन्थ्यो।
सातवटा गण्डकीले एक्लै एक्लै महाभारतलाई काट्न सकेन, काट्यो सकेन। कहाँ गएर काटे? जुगेडीमा गएर काटे, तर के भन्दाखेरि मिलेर काटे, एक्सेप्ट काली गण्डकी। काली गण्डकी त्योभन्दा तल देवघाटमा अर्को चाहिँ नि महाभारत काटेर ऊ चाहिँ नि देवघाट निस्क्यो। तर अरू सबै चाहिँ नि गण्डकीले जुगेडीमा काटेर चाहिँ नि नारायणी बनेर अगाडि गएको होइन। त अवरोधलाई चाहिँ नि काट्नको लागि त मिल्नुपर्ने रहेछ भन्ने त प्रकृतिले सिकाएन। सप्तकोशीको पनि त कुरा त्यही हो नि त। चतरामा गएर काट्यो उसले, एक्लै एक्लै अरुणले काट्यो, तमरले काट्यो, सुनकोशीले काट्यो, दुधकोशीले काट्यो, काटेन। त्यस्तै कर्णालीलाई हेर्नुहोस्, हुम्ला कर्णाली, जुम्ला के अरे मुगु कर्णाली, तिला, भेरी, उनीहरू एक्लै काट्न सकेनन्, चिसापानीमा गएर सबै मिलेर काटे।
विशेष गरी हामीले तिनवटा मुख्य थिममा चाहिँ काम गरिरहेछ। जैविक विविधता संरक्षण, जुन बायोडाइभर्सिटी कन्जर्भेसन भन्छौँ, त्यसपछि दिगो भूप्रकृति व्यवस्थापन, सस्टेनेबल ल्यान्डस्केप, र अर्को चाहिँ हाम्रो जलवायु परिवर्तन अनुकूलनमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। र अन्य सहयोगी कार्यक्रमको हिसाबले जीविकोपार्जन, त्यसपछि सुशासन र यो लैङ्गिक समानता र चाहिँ समावेशीकरणमा पनि हामीले काम गरिरहेका छौँ।
पोखराको फेवाताल अत्यन्तै सुन्दर छ। यो नेपालको दोस्रो ठूलो ताल हो। समुद्र सतहबाट 793 मिटरको उचाइमा रहेको फेवाताललाई तीनतिरबाट डाँडाले घेरेको छ। एकापट्टि चाहिँ सहरको घना बस्ती छ। यो सुन्दरता कायम राखिरहने काम चाहिँ चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो चुनौती हामी मानिसहरूले नै खडा गरेका हौँ, जसको सामना स्वयं हामीले नै गर्नुपर्नेछ। कुनै बेला 11,351 हेक्टर क्षेत्रमा फैलिएको फेवाताल अहिले 439 हेक्टर क्षेत्रमा सीमित हुन पुगेको छ।
माथिबाट चाहिँ क्याचमेन्टबाट चाहिँ पानीको साथसाथै के आयो त गेगरहरू पनि आयो, माटो आयो, अनि यसमा चाहिँ के गर्यो बिस्तारै भरिँदै गयो र त्यो भरिएको ठाउँहरूमा चाहिँ खेत बन्दै गयो, धान खेत प्रशस्त भए र अनि त्यसपछि आएर चाहिँ के भन्दाखेरिमा लेकको साइज चाहिँ घट्यो। अब हामीले चाहिँ यस्तै किसिमको व्यवस्थापन गर्ने, जुन 1950 देखिको अहिलेसम्म हामीले गरिराखेको व्यवस्थापन जसरी भइरहेको थियो यस्तै हिसाबले व्यवस्थापन गर्दै गयो भनेदेखि फेवा धेरै लामो समयसम्म देख्न पाइने रहन्छ, होइन? किनभनेदेखि यो त घट्दो क्रममा छ, यो साइज बढ्ने क्रममा छैन, घट्दो क्रममा रहिरहेको हुनाले चाहिँ यसको निश्चित आयु छ, समयपछि चाहिँ यसमा के हुन्छ त भन्दाखेरिमा यस्तै किसिमको व्यवस्थापन प्रणाली हो भनेदेखि फेवा केमा परिवर्तन हुन्छ त धान खेतमा परिवर्तन हुन्छ। फेवा धान खेतमा परिवर्तन हुने अनि माछापुच्छ्रे चाहिँ जलवायु परिवर्तनको कारणले अहिले जुन देखिराखेको हिउँ जुन छ त्यो चाहिँ पग्लेर चाहिँ हिमालय त्यो नरहने अवस्था भयो भनेदेखि फेवाको टुरिज्म पनि सम्भव छैन, होइन? त्यस कारणले गर्दाखेरिमा फेवा बचाउनको लागि पनि यो क्याचमेन्टहरूको व्यवस्थापन जरुरी नै छ।
पृथ्वीनारायण क्याम्पस पोखराका प्रमुख प्राध्यापक डाक्टर देवेन्द्र बहादुर लामिछानेले सन् 1997मा फेवातालमाथि नै PhD गरेका थिए। यस क्रममा उनको अध्ययनको निष्कर्ष छ, फेवाताल 287 वर्षमा पुरिन्छ। उनका अनुसार हर्पन खोला र अन्य सहायक खोलाहरूले वर्षेनी 1,59,553 मेट्रिक टन हिलो र लेदो माटो वर्षाको बेला बगाएर फेवातालमा जम्मा गरिदिन्छ।
अब पोखरालाई जोगाउँदाखेरि हामीले भ्याली मात्र जोगाउने होइन, यसमा भएका ताल तलैयाहरू, नदी नालाहरू, संवेदनशील क्षेत्रहरू वातावरणीय रूपले यिनीहरूलाई जोगाउनु जरुरी छ। त्यसैले हामीले प्रकृतिलाई जोगाउनको लागि, वातावरणलाई संरक्षण गर्नको लागि वातावरणसँग मित लाउनुपर्छ। वातावरणसँग मिलेर हामी गयौँ भने बल्ल हामी जोगिन्छौँ। किन भन्दा हामी पनि त वातावरणको एउटा अङ्ग हो नि। प्रकृति जसरी छ प्रकृतिको अङ्ग मान्छे हो। यद्यपि मान्छे आफ्नो बुद्धि विवेकको कारणले गर्दाखेरि यहाँ भएका सबै प्राणीलाई जितेर प्रकृतिलाई जित्न खोजेको छ, तर जित्न त सकिँदैन नि। कृत्रिम जलाशय सिर्जना गरेर सिल्ट डिपोजिट गर्ने ठाउँ बनाएर भए पनि त्यहाँको सिल्टेसन रोकिएन भने फेवाताल त्यो वर्षैपछि आउने वाटर हाइसिन्थ जलकुम्भी फालेर मात्र जोगिँदैन।
नेपालको टुरिज्ममा ओभरअल कम्तीमा 25% घाटा हुन्छ र पोखराको वा नेपालको युनिकनेस समाप्त हुन्छ र हामीले अन्तर्राष्ट्रिय जगतमा पस्कने प्रडक्ट जुन हो नि त्यो चाहिँ एउटा मुटु नै मुटु बिनाको शरीर चाहिँ हामीले बेच्न गए जस्तो हुन्छ। त्यो भएको हुनाले फेवाताल कुनै पनि हालतमा बचाउनु नै पर्छ। यदि बचाएनौँ भने हामी यो जेनेरेसन यहाँ एउटा चाहिँ वडाध्यक्षदेखिबाट एउटा सामान्य व्यवसायीदेखिबाट प्रधानमन्त्री राष्ट्रपतिसम्म बाँचेको कुनै अर्थै हुँदैन भन्ने भन्छु म।
फेवातालको माथिल्लो क्षेत्र सारङकोट, कास्कीकोट, ढिकुर पोखरी, भदौरे, चापाकोट र पुम्दी भुम्दी गाविसहरूमा उपयुक्त संरक्षण नगर्ने हो भने फेवाताल अबको 190 वर्षमा पुरिने विश्व वन्यजन्तु कोषले गरेको अध्ययनले पनि देखाएको छ। फेवाताल पुरिन्छ कि भनेर चिन्ता गरेर बस्ने बेला चाहिँ होइन यो।
बरु जागरुक हुने बेला हो। फेवातालको माथिल्लो क्षेत्रका स्थानीयहरू यो कुरामा सचेत भइसकेका छन्।
फेवाताल भनेको त हाम्रो एउटा पहिचानै हो नि। यही पुरियो भने त यहाँ पर्यटक आउने पनि कोही छैनन्, होइन? यहाँभन्दा बेइज्जतीको कुरो केही पनि हुन सक्दैन। त्यसो भएर हामीलाई यो आफ्नो क्षेत्रको माया छ, फाइदा पनि छ, माया पनि छ के। कफी खेतीमा तिन तले हो यसको खेती। एउटा माथिको घाँस दाउराको लागि हामी त्यो पाखा जान पर्थ्यो, ए त्यो पारीदेखि पाखाबाट मेरै यो कन्नाले दाउरा बोकेर ल्याएको है। अहिले मेरो बारीको दाउरा म आफैले ततेरेको छैन क्या।
हाम्रो चाहना त अब केन्द्रबाट, जिल्लाबाट, सङ्घ संस्थाबाट, होटल व्यवसायबाट, यहीँबाट रोक्दै रोक्दै संरक्षण गर्दै गर्दै लैजाउँ भन्ने चाहना हो। हाम्रो देशको एउटा गहना हो फेवाताल, त्यसलाई पनि नपुरियोस्, हो कि होइन? त्यसलाई नै संरक्षण होस्। हामी यहाँ पीडित पक्षका किसानहरूलाई पनि संरक्षण होस्, बस्तीलाई पनि संरक्षण होस्। सबभन्दा यसले ठुलो छ त्यो त कार्यकर्ता भन्छ सर, त्यसको 400-500 घर दूर छ, त्यसको समिति छु म, अध्यक्ष टङ्क सुवेदी हुन्। त्यसलाई पनि संरक्षण असर नपुरा हुने कुरा त भइहाल्यो, आउनु कुरालाई सोचेर जाउँ, त्यो बस्ती नजाओस्।
उनीहरूले परम्परागत रूपमा लगाउँदै आएको खेती प्रणालीलाई परिवर्तन गर्न थालेका छन्। 2051 साल अगाडिसम्म घाँस दाउरा ल्याउन यो गाउँका मानिसहरूलाई पुरै एक दिन लाग्थ्यो। अहिले यो कुरा गाउँका नयाँ पुस्तालाई कथा जस्तै लाग्छ। गाउँमा रहेको वन सामुदायिक वनको रूपमा गाउँलेको जिम्मामा आएपछि हरियाली बढेको छ। समुदाय जङ्गल जोगाउन लागि परेको छ। जङ्गल संरक्षण भएपछि प्राकृतिक सन्तुलनका लागि सहयोग त पुगेको छ नै, स्थानीय जनताहरूले धेरै फाइदा लिएका छन्। ढिकुर पोखरी एकका शिवबहादुर कुँवर नेपाली सेनामा पेन्सन पकाएपछि आफ्नै गाउँठाउँमा आएर खेतीपातीमा रमाएका छन्। चाहेको भए सहरमै बस्न सक्ने हैसियत थियो उनको, तर सहरभन्दा गाउँकै जनजीवनले लोभ्यायो उनलाई। गाउँमा प्रकृतिको संरक्षण गर्न सकिन्छ अनि त्यसबाट फाइदा लिन पनि सकिन्छ।
धान खेती गर्दा मेरो चाहिँ यो गहरा चाहिँ अब त्यसमाथि बढी भयो, 2 बोरी धान हुन्थ्यो भनेदेखि अहिले चाहिँ अब 2 बोरी धानको चाहिँ हाम्रो कति भयो र त 2000ले 4000 भयो। यसबाट त हाम्रो त न्यूनतम पनि हाम्रो 40,000 रुपियाँ त आयो नि, र त्यसले त डबल कता कता फरक पऱ्यो।
उनी अहिले एउटा सफल किसान बनेका छन्। एउटा प्लास्टिक टनेलबाट सुरु गरेको गोलभेडा खेती अहिले 3 वटामा पुगिसकेको छ। यति मात्र कहाँ हो र, कफीको बेर्ना उत्पादन गर्न पनि सुरु गरेका छन् उनले। कफीको बेर्ना तयार हुन 13 महिना लाग्छ। उनी बेर्नालाई समयमा पानी दिन र यसको स्याहार सुसार गर्न लागिरहन्छन्। यस काममा उनलाई WWF को हरियो वन कार्यक्रमले सघाएको छ। यो वर्ष 300 वटा बिरुवा रोप्ने तयारीमा छन्।
पहिला यहाँ उजाड थियो, बाहिर हेर्दाखेरि नाङ्गो पाखो जस्तो देखिन्थ्यो, यस्तो हरियाली कहीँ पनि थिएन। हामी उता उता पञ्चायततिर त्यतातिर गएर हेर्दाखेरि अब ठाउँ ठाउँमा चौरहरू थिए, नाङ्गो देखिन्थ्यो। यी खेतबारीमा पनि यस्ता बुट्टाहरू थिएनन्, किनभने यहाँ वस्तु छोडिन्थ्यो, वस्तु छोडेपछि यी बेर्नाहरू आउँदैन थिए। यो खेत भए पनि खेत अब धान रोपेको खेत राम्रो पहेँलो देखिन्थ्यो भनेदेखि ऐपछि चाहिँ अब खालीमा खाली नै देखिन्थ्यो। अहिले हामीको टाटाटा हेर्दाखेरि गाउँै छैन कि वनभित्र एउटा दुईवटा घर जस्तो देखिन्छ। हाम्रो जङ्गल अहिले राम्रो बढेको छ। जङ्गल बढेर त धेरै फाइदा भयो, पहिरो जानबाट रोकियो, अब चाहिँ हाम्रो यो भुछे भनौँबाट रोकियो, पहिरो जाँदैन। अब चाहिँ त्यहाँबाट हामीलाई चाहिँ दाउरा गाँजा हामी ऊ वहाँ पारी उयो त्यो पारी देखियो नि, ऊ कालो कालो जङ्गल, ऊ त्यो खोल्सो कालो, त्यहाँ गएर दाउरा घाँस गर्थ्यौँ।
हामी कहाँ यो प्लास्टिक टनेल र बेमौसमी तरकारी खेती सुरु को तालिम दिनुभन्दा पहिला कसैको घरमा पनि त्यति धेरै तरकारी उत्पादन गरेर खाने चलन थिएन र तिन चारजना यहाँको उपभोक्ताहरूले त्यो प्लास्टिक टनेल सुरु गर्नुभएको थियो। जब हरियो वनले त तालिम दिइसकेपछि अहिले सबैको घरमा तरकारी खेती छ अनि टनेलहरू बनेका छन् र आफूले खाइकन अनि आयोजनका बाटाहरू पनि भएका छन्। यस अर्थले हेर्दा हरियो वनले साँच्चै नै यो क्षेत्रमा यो उपभोक्ता समूहमा एउटा अत्यन्त राम्रो र सकारात्मक कार्य गरेको देखिन्छ।
अहिले यो गाउँ नै प्लास्टिक टनेलमय भएको छ, जहाँ जता हेर्दा पनि सेता प्लास्टिक टल्किएको मात्र देखिन्छ। यो क्षेत्रमा हरियो वन कार्यक्रमले 3 दिनको बेमौसमी तरकारी खेती तालिमसँगै 80वटा प्लास्टिक टनेल वितरण गरेपछि स्थानीयहरू तरकारी खेतीमा आकर्षित भएका हुन्। यहाँका किसानहरूले आय स्रोतको मुख्य माध्यम गोलभेडा, कफी र दुधलाई बनाएका छन्। एक सिजनमा यहाँका मानिसहरूले थोरैमा पनि 50,000देखि 3 लाखसम्म आम्दानी गर्ने रहेछन्।
अलिकति होइन, धेरै सजिलो बनाएको छ अहिले, धेरै सजिलो। कफी हाम्रो यहाँको मुख्य आम्दानी नै भनेको तरकारी र कफी, दुध, यो तिनटाले गर्दाखेरि अब अहिले त बाहिर त विदेशको पैसो देखेर चाहिँ त्यो थोरै देखिएको, नत्र भने चाहिँ अब यहाँ कफी तरकारी यस्तोबाट अब एउटै व्यक्तिले चाहिँ 2 लाख एक सिजनमा 2 लाख 3 लाखसम्म आम्दानी गरिरहेको छ।
ढिकुर पोखरी एककी मैया कुँवर पहिला परम्परागत खेतीमा सीमित थिइन्। आम्दानीको कुनै गतिलो स्रोत थिएन। अहिले भने उनी घरमै बसी बसी राम्रो कमाई गर्छिन्। गाउँघरमा अरूले टनेलमा गोलभेडा खेतीबाट राम्रो आम्दानी गरेको देखेपछि आफूले पनि टनेल गोलभेडा खेती सुरु गरेको उनी बताउँछिन्। अहिले उनलाई पैसाको अभाव छैन। टनेल खेतीमा काम गर्न सजिलो हुने, धेरै दुःख गर्न नपर्ने र एकपटक बनाएपछि लामो समय उत्पादन लिन सकिने र आम्दानी पनि राम्रो हुने उनको अनुभव छ।
छोरी चाहिँ बिएससी नर्सिङ पढ्दैछ, अनि त्यहाँ जस मैले हल्का हल्का फुल्का सपोर्ट गर्न पाएको छु कि अब पुरै त गर्न सकिन्न, आफ्नो घर खर्चदेखि लिएर आनन्दले जेस मलाई जीविकोपार्जन सजिलैसँग भएछ अहिले। पहिला गाह्रो थियो मलाई, क्यारेर होला पैसा कनि पैसाको मुखै देखिन्थ्यो, अहिले त मलाई सजिलो छ।
यहाँ किसानहरूले कफी खेतीलाई पनि मुख्य खेतीका रूपमा सुरु गरेका छन्। उनीहरू यो बहुवर्षे बालीमा आकर्षित भएका छन्। राम्रो आम्दानी हुने, धेरै खनजोत गर्न नपर्ने भएकाले जनताहरू आफ्नो खेतमा कफीका बिरुवा रोप्न थालेका छन्। यस्तो खेती लगाउँदा वर्षाको समयमा माटो बग्न रोक्नुका साथै हरियाली बढाउन मद्दत गर्छ। WWF को हरियो वन कार्यक्रमको सहयोगमा स्थानीयले ग्रामीण सडकको छेउमा नाला समेत निर्माण गरेका छन्। करिब 1 किलोमिटर लामो यो नाला भूक्षय रोक्ने उद्देश्यले निर्माण गरिएको हो। बर्खाको समयमा यसले माटो बग्ने क्रम रोकेको छ र सडक र गाउँलाई नै क्षति हुनबाट बचाएको छ।
हामी सहरमा बढी बस्ने अनि औपचारिक कार्यक्रममा जाने भन्नुभयो, बताउनु भयो, दोहोऱ्याउनु भयो भनेर चाहिँ त्यसरी कोट गरिरहनेहरूलाई चाहिँ यहाँ आउँदाखेरि एकदम जीवन्त स्टोरीहरू। यसले यो स्टोरी लेख्दाखेरि चाहिँ कसैले गाली गर्ला, थर्काउला, धम्काउला भन्ने भन्दा पनि यसबाट चाहिँ हामीले एकजना सफल किसानको स्टोरी लेख्दाखेरि धेरै मान्छेहरूलाई हामी प्रेरणा दिन सक्छौँ। त्यो हिसाबले पनि यस्ता खालका रिपोर्टिङहरू गर्दाखेरि एउटा आत्मैदेखि चाहिँ सन्तुष्टि मिल्छ।
धेरै विषयहरू हामीले बुझ्ने पायौँ, बुझ्ने अवसर पायौँ र यहाँ चाहिँ कफीदेखि अलैँची, त्यसपछि फेवाताल संरक्षण जुन भुचेबाट हुने भुचेका कारणले गर्दा हर्पन खोला हुँदै तालमा मिसिने जुन गेग्रियानहरू छ त्यो कसरी मिसिरहेको छ त्यो प्रत्यक्ष देख्ने र सुन्ने अवसर पायौँ।
काठमाडौँभन्दा पनि धेरै फरवर्ड थिङ्किङ मान्छेहरू होइन, यहाँको महिलाको एम्पावरमेन्टको लागि काम गरिरहेका मान्छेहरू होइन, यहाँ आफ्नै यो अर्ग्यानिक फार्मिङहरू गर्ने, धेरै अर्ग्यानिक फार्मिङमा स्ट्रेस दिने कुराहरू होइन, त्यो सबै पनि मैले थाहा पाएँ होइन। र मलाई भित्रबाट एकदम अचम्म लागिरहेछ र आफूमाथि पनि धेरै नै के भन्छ, आफू पनि कति कम एकदम न्यारो माइन्डेड रहेछ भन्ने चाहिँ फिल भयो कि गाउँ आएर चाहिँ।